ल एसईई साइन्स न्युमेरिकल पार्ट 6 मा स्वागत छ है। पार्ट 1 देखि 5 सम्म चाहिँ हामीले यो ग्राभिटेसनल फोर्ससँग रिलेटेड न्युमेरिकलहरू चाहिँ कम्प्लिट गऱ्यौँ। अब चाहिँ पार्ट 6 देखि 10 सम्म चाहिँ हामीहरू यो प्रेसरसँग रिलेटेड एसईईको न्युमेरिकलहरू चाहिँ सल्भ गर्छौँ है त। ल सुरु गरौँ। यो क्वेसन चाहिँ 2079 मा सोधेको एउटा इजी टाइपको क्वेसन छ है। यसमा चाहिँ के दिएको छ भन्दा मर्करी ब्यारोमिटरले चाहिँ यति प्रेसर मेजर गर्यो भने यदि हामीले यो मर्करीको ठाउँमा वाटर युज गर्यौँ भने चाहिँ त्यसको हाइट चाहिँ कति हुन्छ भनेर सोधिरहेछ। र यसको लागि हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ लिक्विड प्रेसरको फर्मुला जुन चाहिँ हुन्छ रो जीएच, जहाँ रो भनेको चाहिँ डेन्सिटी भयो, जी भनेको एसिलेरेसन ड्यु टु ग्राभिटी र एच भनेको चाहिँ डेप्थ अथवा हाइट अफ लिक्विड भयो है। र त्यसपछि हामीले यो फर्मुलाहरू लगाउँदा चाहिँ हामीहरूले के चाहिँ ख्याल गर्नु पर्यो भन्दा युनिटहरू। यसमा लगाउने फर्मुला त सिम्पल नै छ है र क्यालकुलेसन पनि गर्न सकिन्छ, तर यो युनिटहरू कहिलेकाहीँ त्यो एसआई युनिटमा नराख्दा चाहिँ हाम्रो एन्सर चाहिँ बिग्रिन सक्छ है। त्यही भएर अब मास छ भने केजी, अब यसको कुरा गर्दा रो भनेको डेन्सिटी भयो होइन, डेन्सिटी भनेको केजी पर मिटर क्युबमा हुनु पर्यो, प्रेसर भनेको त्यो न्युटन पर मिटर स्क्वायर अथवा यसलाई पास्कल पनि भनिन्छ है। प्रेसरको एसआई युनिट पास्कल अथवा न्युटन पर मिटर स्क्वायर। र त्यसै गरी जी भनेको एसिलेरेसन भयो मिटर पर सेकेन्ड स्क्वायर र एच भनेको चाहिँ मिटरमा हुन्छ है। ल त्यसपछि एउटै प्लेसमा हो भने चाहिँ त्यसमा के हुने भयो, जुनसुकै लिक्विड युज गरे पनि त्यो ब्यारोमिटरले चाहिँ सेम प्रेसर देखाउनु पर्यो है, त्यो छ। त्यसपछि हामीलाई डेन्सिटीहरू चाहिँ अब यसमा युज भएको के के छ, वाटरको छ होइन, वाटरको डेन्सिटी चाहिँ 1000 केजी पर मिटर क्युब र त्यसै गरी मर्करीको डेन्सिटी चाहिँ 13,600 केजी पर मिटर क्युब है। यति चाहिँ यो डेन्सिटीहरू चाहिँ क्वेसनमा नदिएको पनि हुनसक्छ, यो डेन्सिटीहरू चाहिँ याद गर्नुपर्छ है। यो मेन एकदम कमन डेन्सिटीहरू हो यिनीहरू चाहिँ, जस्तो वाटरको थाहा हुनै पर्यो, मर्करीको थाहा हुनै पर्यो। ल त्यसपछि यो क्वेसनको सोलुसनमा जाउँ है त। र यो क्वेसनमा के के दिएको छ भन्दा हाइट अफ मर्करी कोलम भनेको कति दिया रहेछ, 760 mm। मैले अघि पनि भने युनिट भनेको सधैँ एसआई युनिटमा राख्नुपर्छ है। भनेपछि के हुने भयो, 0.76 मिटर हुने भयो। र त्यसै गरी हाइट अफ वाटर चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ होइन। यो क्वेसनमा पढ्नु त, if the barometer is filled with water भनेको चाहिँ इन्स्टेड अफ मर्करी हामीले चाहिँ वाटर युज गर्नुपर्ने छ। What will be the height of water raised inside the barometer at that place भनेपछि त्यही प्लेसमा राख्ने हो भनेपछि दुइटैको प्रेसर बराबर हुनु पर्यो दुइटैमा लाग्ने। र त्यसै गरी चाहिँ हामीले वाटरको हाइट चाहिँ पत्ता लगाउनु पर्ने छ भनेपछि हाइट अफ वाटर रेज्डलाई एचडब्ल्यूले डिनोट गरौँ, त्यो चाहिँ निकाल्नु पर्ने छ। र हामीलाई चाहिँ यो मर्करीको डेन्सिटी 13,600 केजी पर मिटर क्युब र वाटरको डेन्सिटी 1000 केजी पर मिटर क्युब पनि थाहा छ। भनेपछि अब एउटै प्लेसमा राख्दाखेरि दुइटैमा लाग्ने प्रेसर चाहिँ बराबर हुनु पर्यो। भनेपछि प्रेसर अन मर्करी बराबर प्रेसर अन वाटर। र प्रेसरको लागि फर्मुला अघि पनि मैले भनेको थिएँ, लिक्विड प्रेसरको रो जी एच। भनेपछि अब मर्करीको लागि रो जी एच, त्यसै गरी वाटरको लागि रो जी एच। भनेपछि अब रो एचजी भनेको मर्करी भयो होइन। र अब मर्करीको डेन्सिटी कति, 13,600। त्यसपछि जी दुवैतिर एसिलेरेसन ड्यु टु ग्राभिटी त सेम हुने भयो। भनेपछि हाम्रो यो 13,600 इन्टु अब हाइट अफ मर्करी कति दिएको छ, 0.76 मिटरमा है। र त्यसै गरी रो डब्लु कति, यो भनेको density of water 1000 KG per meter cube. त्यसै गरी एचडब्लु भनेको हाइट अफ वाटर कोलम। भनेपछि अब योबाट सल्भ गरेर हामीले एचडब्लु निकाल्न सकियो, जुन भनेको 13,600 इन्टु 0.76 र यो 1000 यता तल जाँदा डिभाइडमा जाने भयो। भनेपछि योबाट कति आयो, 10.336 मिटर। र लास्टमा एउटा कन्क्लुजन लेख्नु पऱ्यो, hence height of water raised at that place will be 10.336 meter भनेर लेख्नु पऱ्यो है त। भनेपछि योबाट हामीले चाहिँ एउटा कुरा के थाहा पाइयो भन्दा मर्करी राख्यो भने चाहिँ कम हाइट रेज हुने रहेछ र वाटर राख्यो भने चाहिँ हेर्नु त 0.76 र यो 10 मिटर भनेपछि डेन्सिटीले फरक पार्ने रहेछ होइन। डेन्सिटी बढी भएको चाहिँ कम रेज हुने रहेछ, डेन्सिटी यदि बढी छ भने चाहिँ डेन्सिटी वाटरको कम छ होइन, भनेपछि डेन्सिटी कम जसको छ त्यसको हाइट चाहिँ बढी हुने रहेछ है। ल, हजुरहरूको प्र्याक्टिसको लागि चाहिँ यो तिन चारवटा क्वेसनहरू प्रेसरसँग रिलेटेड क्वेसनहरू चाहिँ मैले यहाँ राखिदिएको छु है। एकचोटि प्र्याक्टिस गर्नु। यो चाहिँ प्रिबोर्डमा सोधिएको थियो यही 2082मा। यो क्वेसन एउटा ट्राई गर्नु, त्यसपछि यो अर्को क्वेसन पनि ट्राई गर्नु र त्यसै गरी यो अर्को क्वेसन छ र यो अर्को क्वेसन है। यो हरेक क्वेसनमा चाहिँ भिडियोलाई पज गरेर हजुरहरूले चाहिँ सल्भ गर्न सक्नुहुन्छ र तिनीहरूको एन्सरहरू चाहिँ कमेन्ट गर्नु र केही प्रब्लम भयो भने चाहिँ यिनीहरूको भिडियोहरू यही च्यानलमा हजुरहरूले पाउनुहुन्छ, त्यो चाहिँ एकचोटि हेर्नु है त भिडियोहरू। र योभन्दा अघि चाहिँ हामीले पार्ट 1 देखि 5 सम्म चाहिँ ग्राभिटेसनल फोर्ससँग रिलेटेड न्युमेरिकलहरू कम्प्लिट गरिसक्यौँ र यो पार्ट 6 देखि 10 चाहिँ हामीले यो प्रेसरसँग रिलेटेड क्वेसनहरू सल्भ गर्छौँ है त। हस्, thank you.